सो तिमीलाई थाहा छ, यो संसार हुनको लागि, यो ब्रह्माण्ड हुनको लागि, म हुनको लागि, पहिला सुरु म हुनको लागि म चाहिँ यस्तै हुनपर्छ भन्ने थिएन के, छैन के। मेरो भित्र हट हुनपर्छ भन्ने छैन, मेरो आँखा यस्तै हुनपर्छ भन्ने छैन, मेरो बोली यस्तै, यो बोली त आउँछ, यस्तै गरी आउँछ, हर्टले पम्प गरिरहेछ, आँखाले देखिरहेछ, देख्छु म मान्छु। तर यही मेकानिजमभित्र जस्तै बाहिर के छ, बाहिर के देख्छौ तिमीले? लेयर देख्छौ नि त, एउटा स्किनको छालाको लेयर देख्छौ होइन? भित्र के छ कसैलाई थाहा छ र? थाहा छैन नि। भित्र जे पनि हुनसक्छ अरे के, भित्र जे पनि, मेरो थ्योरीले के भन्छ भन्दा भित्र जे पनि हुनसक्छ, जे पनि हुन पायो, अनन्त हुन पायो, अनन्त आइडियाज, अनन्त वेज, अनन्त मेकानिजम, अनन्त तरिकाहरू हुन पायो। तर काम चाहिँ अहिले मैले जसरी फङ्सन गरिरहेको छु नि तिम्रो अगाडि, त्यो चाहिँ बाहिर चाहिँ ठ्याक्क छ क्या फेरि, बुझ्यौ? यही नै छ क्या, भित्र जे पनि हुनसक्छ क्या। सो मैले के बुझेँ भन्दाखेरि यो वर्ल्ड कस्तो चिज रहेछ भन्दाखेरि तिम्रो मेरो शरीर चाहिँ होइन, म आत्मा, मैले आफैले आफैलाई आत्मा भनेर चिन्छु होइन, तर मेरो शरीर अझै मैले आत्माको बारेमा राम्रो विस्तार रूपमा बुझ्न छ र कन्सियसनेस, चेतनशीलता भन्ने के हो भन्ने बुझ्न छ, एउटा सेलुलर लेभलदेखि लिएर एउटा ह्युमन लेभलसम्म होइन। अनि चेतना भनेको खास के हो त्यो बुझेर, अनि सोल भनेको के हो बुझेर, अलिअलि बुझेर म के भन्छु भन्दाखेरि यो शरीर हुनको लागि यो खुन बग्नै पर्छ भन्ने छैन रे के। जसरी एउटा इलेक्ट्रोनिक्सको तारहरू, चिप्सहरू हुन्छ नि, त्यसले एउटा मोबाइल चल्छ नि होइन, डिस्प्ले हुन्छ, त्यस्तै गरी एउटा मान्छे पनि आजकल त मान्छेले रोबोट बनाइरहेको छ कि आफू जस्तै रोबोट हुन्छ, हात पनि चल्छ, देख्छ पनि, यताउता खेल्छ पनि, कुराकानी पनि गर्छ, हामी जस्तै हुन्छ क्या पछि, हामी जस्तै डिट्टो हामी जस्तै हुन्छ क्या, हामीभन्दा अझै दिमागवाला हुन्छ क्या, यो वर्ल्डलाई कहाँदेखि कहाँ पुऱ्याइदिन्छ क्या। तर अब आउँछ कुरा आत्माको, आउँछ चेतनाको होइन, त्यो इन्टेलिजेन्ट हुन्छ तर कन्सियस हुन्छ कि हुन्न भन्ने कुरा हो क्या। सो भित्र के हुन पायो त, भित्र रोबोटभित्र के थियो त? एक्चुएटर थियो, मोटरहरू थियो, इलेक्ट्रिसिटी चलिरहेको थियो, सेन्सरहरू थियो। हामीमा नि सेन्सर त छ नि त, मेकानो सेन्सर छ, स्किनमा डिफ्रेन्ट काइन्ड अफ सेन्सर छ, केमिकल सेन्सर छ टङमा होइन, स्किनहरूमा, आँखामा फोटोभोल्टिक जस्तै एउटा सोलर सेल जस्तै हाम्रो आँखाले हेर्छ होइन, सो क्यामेराले हेरे जस्तै हाम्रो आँखाले हेर्न सक्छ, दाँत जस्तै, दाँत भने जस्तै ती चिजहरूलाई काट्न यताउता गर्नको लागि के छ, फर्निचरमा काट्ने कुराहरू छ नि, त्यस्तै दाँत छ हाम्रो होइन। सो यो हुनलाई चाहिँ, म हुनलाई चाहिँ भित्र यही नै हुन पर्थ्यो भन्ने छैन कि कुनै बग्न पर्छ भन्ने छैन क्या, मैले त्यो बुझेँ क्या म हुनको लागि के। तर एउटा बाटो थियो, त्यो बाटोमा म बनेको क्या, हामी बनेको, म बनेको भन्दा के भन्छु, मैले मेरो कुरा गरेन, मैले त्यो हरेक मान्छेको कुरा गरेको छु जो यहाँ छ के, म त्यो हो के। मैले आमा भन्दा मैले मेरो मम्मीको कुरा गरेन, मैले सबैको आमाको कुरा गरेको, सबै सारा ब्रह्माण्डको आमाको कुरा गरेको छु, माताको कुरा गरेको छु। मैले बीज भनेको के कुरा गरेको छु थाहा? मैले कुनै एउटा मान्छेको स्पर्मको वा कुनै फलको बीजको कुरा गरेन, यो संसार रूपी बीजको कुरा गर्दैछु म, त्यो भन्दैछु। मैले बा भनेर मैले बाबाको कुरा गरेन, मैले ब्रह्माको कुरा गर्दैछु। सो त्यो कुरालाई बुझौँ र यस्ता अनन्त अनन्त ब्रह्माण्डहरू छन् जहाँ चाहिँ हामी जस्तै मान्छेहरू छन् होला, छन् होइन, तर भित्र चाहिँ तिनीहरूको खुन बग्दैन के, तिनीहरूमा अरू केही चिज बग्छ के, तर तिनीहरू छन् फेरि। त्यो चिज हो के, त्यो बुझ्नुपर्छ क्या मान्छेले। मान्छे भएर आएपछि होइन, तिमी जन्म भएर मर्दासम्म तिमीले जे जे कलेक्सन गर्छौ नि, जस्तै एउटा बच्चा म कुनै पास्टमा पहिले जन्ममा पहिले पुरानो वर्षमा जन्मेको भए होइन, आजभन्दा 1000 साल पहिला जन्मेको भए के हुन्थ्यो होला? मैले ल्यापटपको बारेमा मलाई थाहा हुन्थ्यो र मलाई त्यति नलेज हुन्थ्यो र यस्तो सूर्यको वरिपरि पृथ्वीले रोटेसन गर्छ भन्ने थाहा हुन्थ्यो र? थाहा हुन्थेन नि। त्यतिखेरको जमानामा जसरी इन्भाइरोमेन्ट छ, आफ्नो वातावरण छ, त्यही अनुसारले मेरो एउटा कृत्रिम अवस्था आउँथ्यो।
वा मेरो मूर्तिकारले मूर्ति बनाउँछ नि, त्यस्तै म बन्थेँ होला त्यो वातावरणमा, होइन? म केही रूप लिन्थेँ होला, म केही यस्ता कुरा गरेर त बस्थेन होला, म केही न केही गर्थेँ होला, अरू केही गर्थेँ होला भन्न खोजेको है। अनि म अहिले जन्मेँ, म अहिले यो गरिरहेको छु, होइन? अब म भविष्यमा जन्मेको भए के हुन्थ्यो? त्यो त अचम्मको हुन्थ्यो, त्यो त अझै धेरै कुराहरू सिक्थ्यो, अझै धेरै ज्ञानहरू जान्थ्यो। सो तिमी के रहेछौ त भन्दाखेरि तिमी कहिले जन्म्यौ अनि तिमी कहाँ जन्म्यौ भन्ने कुराले नै डिटरमाइन गर्ने रहेछ। तर आत्मा भनेको के हो त? आत्मा त तिनटैमै थियो नि त, थिएन र? तिनटै सिचुएसनमा आत्मा थियो के? त्यसलाई बुझ के तिमीले, त्यो के बुझ्न पर्ने, त्यहाँ छ मेन कन्सेप्ट, बुझ्यौ? आउने जाने बन्ने भन्ने कुरा त यो संसारको चालुमान चिज हो, तर जे छ नि, जे छ र छैन नि, त्यो चिजलाई हेर के तिमी त्यो हो कि तिमी त्यो चिज हौ, तिमीले त्यो चिजलाई बुझ। त्यो चिजलाई बुझ्यौ भने तिमी छौ, तिमी जन्मेर पनि जन्म्यौ, मर्नभन्दा अगाडि पनि मर्यौ, तिमी समाधिमा पुग्यौ, तिमी प्राप्त गर्यौ, तिमी प्राप्ति गर्यौ, तिमी तृप्त भयो, बुझ्यौ? सो त्यो कुरा बुझ। सो म बन्नको लागि यही नै हुनुपर्छ भन्ने छैन। यस्ता ब्रह्माण्डहरू कैयौँ छन्, यस्ता कैयौँ ब्रह्माण्डमा सेम कुरा हुन्छन्, सेम कुरा हुन सक्छन्, अनि त्यो हुनको लागि भित्र त्यस्तै हुनपर्छ भन्ने छैन है।